ज्योतिषमा नि केही यस्ता ग्रह योगहरू छन् जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछन्। आज हामी त्यस्तै एउटा योगको चर्चा गर्दैछौँ जब कर्म र न्यायको ग्रह शनि ज्योतिषको सबैभन्दा चुनौतीपूर्ण मानिने घर छैटौं भावमा बस्छ। अब प्रश्न उठ्छ, के यसले जीवनमा सङ्घर्ष मात्रै ल्याउँछ वा यो कुनै ठूलो सफलताको संकेत पनि हो? आउनुहोस्, यसको गहिराईमा पुगौं।
ज्योतिषमा सामान्यतया शनिलाई एक पाप वा क्रूर ग्रह मानिन्छ र छैटौं घरलाई रोग, ऋण र शत्रुको खराब घर। तर जब यी दुई, एउटा खराब ग्रह र एउटा खराब घर एकै ठाउँमा आउँछन्, परिणाम भने अचम्म लाग्दो रूपमा सकारात्मक देखिन्छ। आखिर कसरी? यही विरोधाभासभित्र लुकेको रहस्य आज हामी खोतल्नेछौँ।
अब यो रहस्यको साँचो एउटा ज्योतिषीय शब्दमा लुकेको छ जसलाई उपचय भाव भनिन्छ। उपचयको सीधा अर्थ हो वृद्धि वा सुधार। छैटौं घर एक उपचय भाव हो जसको मतलब यहाँ बसेका पाप ग्रहहरूले समयसँगै र व्यक्तिको कडा परिश्रमले झन्झन राम्रो फल दिँदै जान्छन्। भनौँ न, यसले चुनौतीहरूलाई नै शक्तिको स्रोतमा बदलिदिन्छ।
ल, अब सुरु गरौँ शनिको त्यो अचम्मको शक्तिबाट जसले कसरी यति शक्तिशाली परिणामहरू दिन्छ।
अनि सबैभन्दा पहिले कुरा गरौँ यसको सबैभन्दा चर्चित फलको, त्यो हो शत्रुमाथि विजय र प्रशस्त धनसम्पत्ति।
भनिन्छ यस्तो योग हुने मान्छे त शत्रुहन्ता नै हुन्छ, मतलब शत्रुहरूलाई धुलो चटाउने। यति मात्र होइन, वित्तीय र कृषि क्षेत्रमा पनि ठूलो सफलता र समृद्धि हासिल हुन्छ। यस्ता व्यक्तिहरू आफ्ना योजनाहरूमा सफल, स्वभावले साहसी र अलिकति गर्विलो पनि हुन सक्छन्। अनि खानेकुरामा पनि उनीहरूको विशेष रुचि देखिन्छ।
र यो कुरालाई त पुराना शास्त्रहरूले पनि मानेका छन्। उदाहरणका लागि जैमिनी सूत्रमा के भनिएको छ भने छैटौं घरमा पाप ग्रह हुँदा व्यक्ति सेनापति बन्न सक्छ। यसले नै देखाउँछ कि शत्रुमाथि विजय पाउने क्षमता कति प्रबल हुन्छ।
तर एउटा प्रश्न उठ्छ, के यो जित सधैँ पक्का हुन्छ त? हेर्नुस्, यसमा सबै पुराना आचार्यहरू एकमत छैनन्। उहाँहरूको मतमा केही भिन्नता पाइन्छ।
एकातिर कल्याण वर्मा जस्ता आचार्यहरू भन्नुहुन्छ कि यस्तो व्यक्ति सधैँ जित्छ, शत्रुको नाश नै गर्छ। तर अर्कोतिर हेर्ने हो भने महान आचार्य वराहमिहिरको मत अलि फरक छ। उहाँका अनुसार व्यक्ति शक्तिशाली त हुन्छ, तर कहिलेकाहीँ आफ्नै शत्रुबाट पराजित पनि हुन सक्छ। यसले के देखाउँछ भने ज्योतिषमा व्याख्याको कति धेरै महत्व छ।
अझ शम्भु होरा प्रकाश भन्ने ग्रन्थले त एउटा अझै रोचक कुरा के भन्छ भने यस्तो व्यक्तिको शत्रु कस्तो हुन्छ? प्राचीन सामाजिक संरचनाको आधारमा शत्रुहरू प्राय चाण्डाल वा समाजको तल्लो वर्गबाट आउन सक्ने उल्लेख छ।
अब यति धेरै शक्ति पाउनु चान्चुने कुरा त होइन, हैन र? यसको केही मूल्य पनि चुकाउनुपर्छ। अब हेरौँ यसका केही चुनौतीपूर्ण पक्षहरू, खास गरी स्वास्थ्य र सम्बन्धमा।
स्वास्थ्यको कुरा गर्दा शनि वायु तत्त्वको ग्रह हो। त्यसैले यसले बात, नसाको दुखाइ र कफ सम्बन्धी समस्याहरू दिन सक्छ। अनि एउटा अचम्मको संकेत भनिन्छ, यस्तो व्यक्तिको कम्मरमा कालो कोठी वा दाग पनि हुन सक्छ। र यदि शनि आठौं घरको स्वामीसँग सम्बन्धित छ भने कुनै पुरानो चोटले लामो समयसम्म दुःख दिने सम्भावना पनि रहन्छ।
तर कुरा यतिमै सकिँदैन, यसको असर त योभन्दा पनि गहिरो र अचम्मको हुन सक्छ।
शास्त्रहरूले एउटा यस्तो भविष्यवाणी गरेका छन् जुन सुन्दा अचम्म लाग्न सक्छ। यो ग्रह स्थितिले व्यक्तिको मामालाई सन्तान नहुने वा उहाँको जीवनमा ठूलो कष्ट आइपर्न सक्ने संकेत गर्छ। हो, यो अलि अनौठो सुनिन्छ, तर धेरै ठाउँमा यो कुरा उल्लेख गरिएको छ जसले ज्योतिष कति गहिरो छ भन्ने देखाउँछ।
अब यत्रो सङ्घर्षको कुरा सुनेपछि मनमा आउँछ होला, आखिर यो सबै मेहनतको फल कहिले मिल्छ त? ल, अब कुरा गरौँ यसको समयरेखाको।
र त्यो महत्त्वपूर्ण उमेर हो 36 वर्ष। ज्योतिषमा नि शनिको परिपक्व हुने उमेर नै 36 वर्ष मानिन्छ। हो, यही उमेर पछि हो यो ग्रहयोगको वास्तविक शक्ति र सकारात्मक फलहरू पूर्ण रूपमा देखिन थाल्ने।
यसलाई जीवनको एउटा यात्रा जस्तै सम्झिनुहोस् न। पहिलो चरण सुरुवाती जीवन, जो सङ्घर्ष र चुनौतीहरूले भरिएको हुन्छ। दोस्रो चरण 36 वर्षको उमेर, जुन जीवनको एउटा ठूलो टर्निङ पोइन्ट हो। र तेस्रो चरण जीवनको पछिल्लो भाग, जहाँ बल्ल स्थिर सफलता, धन र अधिकार प्राप्त हुन्छ। यो ढिलो तर निश्चित सफलताको कथा हो।
अनि भनिन्छ नि, धैर्यको फल मिठो हुन्छ। हो, त्यस्तै जीवनको उत्तरार्धमा त यदि मंगलसँग पनि
सम्बन्ध बन्यो भने एक किसिमको राजयोग नै बन्छ। व्यक्तिले राजकीय सम्मान र सेनापति जस्ता उच्च पदहरू पाउन सक्छ, अथाह धन सम्पत्ति कमाउँछ र खास गरी जग्गा जमिन र गाई भैँसी जस्ता पशुधनबाट पनि ठूलो लाभ हुन्छ।
तर एउटा एकदमै महत्त्वपूर्ण कुरा ख्याल राख्नुपर्छ। शनिको महादशा, मतलब जब जीवनमा शनिको लामो प्रभाव चल्छ तब के हुन्छ? यो कुरा ग्रह बलियो छ कि कमजोर त्यसमा भर पर्छ। यदि शनि बलियो छ भने त वाह, सफलता, सम्मान, नेतृत्व सबै मिल्छ। तर यदि शनि कमजोर छ भने त्यही दशामा जेल, विष वा हतियारबाट चोटपटक लाग्ने जस्ता खतराहरू पनि हुन सक्छन्। त्यसैले ग्रहको अवस्था विश्लेषण गर्नु निकै जरुरी छ।
अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। के साँच्चीको शक्ति कठिन सङ्घर्षको आगोमा खारिएर मात्रै प्राप्त हुन्छ त? षष्ठ भावको शनिले शत्रुमाथि विजय, कडा परिश्रम र उत्तरार्ध जीवनमा सुखको संकेत त गर्छ, तर त्यो बाटो सजिलो हुँदैन। ज्योतिषशास्त्रले के भन्छ भने यदि शनिको नकारात्मक प्रभावले स्वास्थ्यमा बढी समस्या दिएको छ भने मृत्युञ्जय जप वा भगवान शिवको उपासना गर्ने अनि शनिबार कालो वस्तुहरू दान गर्दा यसले धेरै राहत दिन सक्छ।